होला म यहाँ नरोकिकन दौडिन सक्ने भने।
गाइज, अहिले चाहिँ एक्सट्रिम लेभलको जगिङ चलिरहेको छ यहाँनिर होइन, एक्सर्साइज। पसिनै पसिना भइसक्यो।
बेली डान्स भयो।
ल देखाउनु, ल देखाउनु। यो म्यान, यो डास, या या dash. Hello hello, good morning guys. आज चाहिँ हामी नयाँ भ्लग लिएर आएको छौँ तपाईँहरूको अगाडि। अहिले चाहिँ बिहानको 4 बज्यो र हामी अहिले मर्निङ वाक जान लाग्दैछौँ। ल let's go guys. आजको हाम्रो डेली रुटिन के हुन्छ हामी तपाईँहरूलाई देखाउँछौँ। यहाँ चाहिँ अब हाम्रो पहिला सुरु स्ट्रेचिङबाट सुरु हुँदैछ है। गाइज, अहिले चाहिँ हामी यहाँ रोडनिर आइसक्यौँ होइन। हामी रोड क्रस गरेर उतापट्टि एउटा ठाउँ ठुलो राम्रो एउटा प्लटिङ गरेको ठाउँ छ। त्यो प्लटिङ गरेको ठाउँमा चाहिँ गएर हामी यसो रनिङहरू जगिङहरू गर्छौँ होइन। त्यो ठाउँ जान लाग्छौँ। रोड खाली छ ल। अब फेरि हामी यहाँबाट उहाँ त्यो बत्ती बलेको ठाउँसम्म जान्छौँ दौडिँदै, अनि त्यसपछि फेरि एकछिन स्टप गरेर अनि त्यो अघि प्लटिङ भनेको ठाउँमा हामी जान्छौँ। ल स्टार्ट स्टार्ट स्टार्ट। ल ल ल उतै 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 छिटो दौडी, छिटो छिटो। गाइस, अहिले चाहिँ हामी यो होटल इच्छा भन्ने होटलको गेट अगाडितिर आइपुगेको छौँ होइन। अब हामी यहाँबाट फेरि यता राइट टर्न गरेर अगाडि जान्छौँ। मजा आइरहेछ। खोइ दौडिनु पऱ्यो अझै। यो चाहिँ गाइस होटल इच्छा हो, तराईको फर्स्ट 5 स्टार होटल। एकदम ब्युटिफुल छ, do visit here.
यो बोतल पानी पनि ल्याउनु पर्ने क्या अझै।
पानी त मलाई जगिङ गर्दाखेरि पानी खानै हुँदैन। जगिङ गर्दाखेरि, जगिङ गर्दा पानी खानुहुन्न।
होइन, एक ठाउँ थकाइ मार्ने, एकछिन बसेर खानु।
त्यो पानी खाउँ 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 लाग्छ कि त्यो त्यस्तो हुन्छ। तपाईँको शरीरबाट पानी जान्छ अनि पानी खाउँ खाउँ त लागिहाल्छ नि। के हो?
खै के हो त्यो?
Good morning sir.
भैया
हाम्रो त्यहाँ होटल इच्छा सेक्युरिटी गार्डको।
अहिले यस्तो।
गाइस, फाइनल्ली हाम्रो प्लटिङ भन्ने ठाउँमा आइपुग्यो होइन। यो चाहिँ जस्तै होटल इच्छाको पछाडिपट्टि छ। अनि यहाँ चाहिँ एकदम शान्त छ क्या, पिसफुल छ। अनि यहाँनिर ट्याक्क लाएर चाहिँ मर्निङ वाकमा चाहिँ टक्क जसो पुसअप होइन यताउता गर्नलाई चाहिँ एकदम मजा आउँछ। यहाँ मान्छेहरू लट्ठी टेकेर पनि मर्निङ वाक आइरहेछन् होइन। ए अब यहाँबाट चाहिँ दौडिनुपर्छ अब हामी होइन। रेडी हो? नन स्टप दौडिनु पऱ्यो है। ओके ल, यहाँबाट पहिला यहाँबाट यस्तो घुम्ने, घुमेर फेरि वहाँ गएर फेरि यहीँनिर आउने है, यहीँनिर आउने हो फेरि। ल रेडी हो त? ल
कहिले होला म यहाँ नरोकिकन दौडिन सक्ने भने। मिलानलाई लिएर आयो भने यो पुरै एरिया एकचोटि पनि नरोकिकन दौडिदिएर यहाँ आइपुगिदिनुहुन्छ। त्यस्तो खतरा हो हाम्रो भिनाजु। गाइस, एक दिन ल्याएर देखाइदिन्छु।
त्यो चाहिँ किन भात खानुपर्छ क्या यहाँ?
ध्यान ध्यान।
अब एक्सर्साइज गरौँ एकछिन, अनि यहाँ सिधै गएर घर जाउँ।
ल, कति सक्नुहुन्छ तपाईँले?
सक्दिनँ धेरै।
पहिले फ्ल्याट भएर बस्नुहुन्न नि त, पहिलो सुरु त अलि अलि माथि उभिनु पर्थ्यो।
चिप्ल्यो कि।
त्यही भएर भनेर पहिले फ्ल्याट भएर बस्नुहुन्न भनेर।
हातले चिप्ल्यो क्या पसिनाले गर्दा, यस्तो त नि हुँदैन।
खै ल, म गरेर देखाउँछु।
आया।
ल, म गर्छु। ल गाइस, यो चाहिँ म गरिरहेको छु है, मैले कतिको सक्दो रहेछु।
हो, तेरो पुरा बाउले रह, बरु पसिना आएन। खुट्टा अलि जोड। अलि झुका।
गाइस, एक निन्द्रामा पुऱ्याएर आउँछु है गाइस, निन्द्रा लाग्यो मलाई।
हो, मैले त्यस्तै गरेको थिएँ। आउँछ।
के पिसाब फेर्न उठ्नु पऱ्यो क्या हो? पिसाब लाग्यो लाग्यो जस्तो। खै पेटमा काहीँ के भएको छैन, माथि कम्मरमा दुखिरहेछ।
अनि यो तन्केन यो यस्तो।
पेट मुनि लाने होइन नि त, माथि राख्नु।
पेट माथि राख्ने हो, तपाईँलाई गर्न नआएको।
मेरो त कम्मर दुख्छ नि, त्यही भएर कम्मर गरे हो कि, अब पेटको गर्छु।
अनि यस्तो यस्तो हुनुपर्छ के, तपाईँ यो सिधा बसिरहनु भएको अनि कहाँबाट हुन्छ त? अहिले चाहिँ पसिना पसिना भइसकेको छ। अब यस्तो एक्सर्साइज गर्नु पऱ्यो। के एक्सर्साइज? यसले के गर्छ, के काम गर्छ यसले?
बल खेल्नु बेला काम लाग्छ।
हँ?
फुटबल खेल्ने हो यो गरेर।
फुटबल खेल्न जाने हो त्यो गरेर?
जाँदाखेरि पुरै या यस्तो हान्ने।
कि कराटेमा हो?
बल आउँछ नि।
यता हानेर हुन्छ।
कि कराटेमा हो?
अब अर्को देख्छस् फेरि, हेर्छस् फेरि।
अर्को देखाउनु ल।
बेली डान्स भयो।
ल देखाउनु, ल देखाउनु।
Oh, yeah.
Yo man, yo.
Wait a minute.
Das, yeah, yeah, das.
धेरै भयो।
अब गाइस, अब म पनि गर्छु होइन।
मैले पातलो देखेँ।
यो गर्दाखेरि देखाउनलाई अलिक सम्भव हुँदैन, त्यही भएर हल्का फुल्का मात्रै देखाएको। अब एकैचोटि एक्सर्साइज गरिसकेपछि अनि फेरि we will back again. Guys, अहिले चाहिँ एक्सट्रिम लेभलको जगिङ चलिरहेको छ यहाँनिर होइन, एक्सर्साइज। पसिनै पसिना भइसक्यो।
गाइस, म पुसअप गर्छु गाइस। मेरो पुसअप गरेर चाहिँ हेरेर नहाँस्नु है गाइस, मलाई चाहिँ आउँदैन। आफ्नै बिललाई के गरेर होला मैले है बेकारमा। अहिले जाउँ।
एकछिन एकछिन।
चक्कर लाग्छ यार।
अर्को के एक्सर्साइज फेरि तपाईँको पेट घटाउनु?
त्यही त हो नि, यता यता यता।
भइसक्यो त्यो दुइटा।
अब फेरि हेर्नुपर्छ।
अब पुसअप, पुसअप हान्नु पऱ्यो। एक हान्नु ल, दुई, तिन,
के गरेर त्यो माथि उसतिर राखेर?
पाँच, छ, आठ।
के गर्नु भयो? जिम गर्ने बेला जिम गरेर भए पो आउनु।
यसो यहाँ हुक्का तान्दै हिँड्दैमा ठिक हो भन्नु छैन।
ए, आफू त जे हो त्यही बताइदिएको नि। अलि मिलेर सिकाएर त्यसो भए।
गाइज, अब चाहिँ हामी घरतर्फ जाँदैछौँ।
मोबाइल अनि
सूर्य उदय
यसो गर्छ।
होइन, सूर्य पनि मस्त उदय
त्यसो भन्यो भने गर, अनि म आफै लागेको।
हामी यो सूर्य उदयसँगै घर जाँदैछौँ। एकदम थाकिसक्यो।
राखेको थियो।
लगभग लगभग आधा घन्टा जस्तो यहाँ बसेर वर्कआउट गरियो।
अनि त्यही अस्ति नै त्यो कृष्ण मन्दिरबाट आउँदाखेरि छोरी खानिरहेको थियो नि त।
किन अरू सबै ठिक छ, यो पेट घटाउनु पऱ्यो क्या, पेटले लास्ट डिस्टर्ब गरिरहेको छ, त्यही भएर हो।
उता छोरी जाउँ भने कराए है, के भन्यो के भन्यो के त्यसले त्यो ठुलो आवाज बजिरहेको दङ्ग पऱ्यो दिदीले के भयो दिदीले भने अनि हाँस्यो
खासमा बसेर गर्नुपर्ने काम हुन्छ, अनि त्यही भएर एक्सर्साइज पुग्दैन,
कराएछ क्या त्यो। अनि त्यसपछि चुप्रै गएर किन
अनि पेट लागिहाल्छ क्या। त्यही पेट लागिहाल्यो भएर चाहिँ अनि अब अहिले घटाउन थालिहाल्यो भने घटिहाल्छ, नभए पछि पछि पेट ठुलो भइसकेपछि जतिसुकै घटाउन खोजे पनि अनि त्यो घटाउन एकदमै कि त एक्सट्रिम लेभलको हार्डवर्क गर्नु पऱ्यो, होइन भने घटाउनलाई एकदमै गाह्रो हुन्छ, लगभग नेक्स्ट टु इम्पोसिबल नै जस्तो हुन्छ होइन। त्यही भएर चाहिँ म चाहिँ तपाईँहरूलाई पनि के सल्लाह दिन्छु भनेदेखि जिउ सिउ बडी सडी त्यसको लागि हेर्नु पर्दैन, त्यो जिउ बडी सडी बनाइराख्नु पर्दैन, त्यो भनेको त्यो अर्को चिज हो।
अनि केमा जाने रे के
मेन भनेको चाहिँ जिउलाई फिट राख्नु पर्यो होइन, पेट लाग्न दिनु भएन। पेट लाग्यो भने कपडाहरू लगाएको सुहाउँदैन, भ्यात्त देख्छ, छातीभित्र पस्छ, पेट बाहिर निस्किन्छ। त्यही भएर हामीले ध्यान दिने भनेको चाहिँ अहिले मेन गरी पेटलाई हो, पेटलाई प्लस अब अलिअलि यसो वर्कआउटहरू होइन, पुसअप सेटअप्स, अब स्ट्रेचिङ, यस्तो सानोतिनो कुराहरू यस्तो गर्ने हो कि। अब जिमै जान्छु म त, जिममै गएर घटाउँछु, अह त्यसले जहाँ गएर पनि घटाउन सक्दैन। जिम जाने भने त्यो एक हप्ता मात्रै हो, त्यसले जान सक्दैन त्यो। हामी पनि गएको जिम, म चाहिँ कति 2 हप्ता जति गएँ, त्यसपछि जान सकेन।
जान सकेन, जिम गर्न सकिनँ।
कहाँ जान सकेन, त्यही जिम गर्न सकेन नि त, सकेन होइन क्या, त्यो जाने मन नलाग्ने क्या, टाइमिङै अब कहिले सुत्यो, फेरि कहिले ट्रेनर नहुने, आफै उचाल्नु पर्ने डम्बेलसम्म, झ्याउ लाग्यो।
ए अनि आफै उचालेको बडी चढी
ट्रेनर चाहिँदैन त,
अर्काले उचालिदिएर तँलाई बडी बनाउनु।
हावातालमा गरेर हुन्छ, ट्रेनर चाहिएन, नभए तपाईँको एउटा छाती ठुलो एउटा छाती सानो हुन्छ फेरि।
एउटा हातको बडी ठुलो, एउटा हातको बडी सानो हो क्या।
एउटा हाम्रो कसको
हाम्रो नकुलले खालि फिता लिएर नापिदिनु भएको छ मेरो, नापिदिनु भएको छ मेरो भने भने गर्थ्यो कि हामीलाई खालि फिता लिएर नापिदिनु भने भने गर्थ्यो कोही बेला।
एउटा कसको हो क्या, मैले देखाएको थिएँ क्या, के अरे बल खेल्ने बेलामा हामी स्कुलतिर पढ्दाखेरि एउटा जिम गर्थ्यौँ, अनि त्यसको अनि टी सर्ट फुकाले बल खेल्ने बेलामा टी सर्ट हेरेको एउटा चाहिँ अलिक फुल्या फुल्या छ, एउटा चाहिँ अलिक कस्तो भित्र दब्बे जस्तो, कस्तो एउटा चाहिँ टेढो मेढो टाइपको थियो क्या त्यो छाती,
को होला त्यसको बिल्ला हुने भयो।
त्यो कहाँ पुग्थ्यो। यो चाहिँ कोही आउँदैन, मेन गऱ्यो भने यहाँ चाहिँ कोही आउँदैन होइन, आयो भने दुई चारजना मात्रै हो। अनि यस्तो दामी शान्त ठाउँ छ यहाँ,
सूर्य उदय हुँदैछ।
अनि यो शान्त ठाउँमा मेडिटेसन, जगिङ, स्ट्रेचिङ, एक्सर्साइज गर्न चाहिँ लास्टै मजा आउँछ। त्यही भएर पनि यहाँ आएपछि चाहिँ आनन्द आउँछ क्या। गाइज अहिले चाहिँ हामी फाइनल्ली यता रोडमा आइपुग्यौँ होइन। बिहान अँध्यारोमा मिरमिरेमा हिँडेको उज्यालो भइसक्यो। अब चाहिँ हामी अहिले अब घर गएपछि चाहिँ नुहाउनु पर्छ है, ननुहाइकन त काम छैन, पुरै पसिना पसिना भइसक्यो। त्यसपछि अनि आफ्नो काममा जानुपर्छ। हो गाह्रो छ, राति ढिला सुतेको, अब आँखा बटारिन सुरु भइसक्यो ढिला सुतेको भएर। यहाँ पनि यो केले ढालेको, यो गाडीले हानेछ क्या यहाँ?
अस्ति हाने होइन,
ल सब बाङबुङ भत्काइदिएछ त है। ल ल ल जेब्रा क्रसिङ हानौँ, जेब्रा क्रसिङ। फेरि हाम्रो टोलीहरू आउँदैछन् फेरि। अब कोही मर्निङ वाक गरेर भर्खर निस्केको रहेछ, कोही जान लागिसक्यो काममा होइन त।
काम छ हाम्रो काम छैन।
हाम्रो काम छैन, हामी जाँदैनौँ।
जानु पाए त हुन्थ्यो नि, खोइ घरमा कसले गर्ने खोइ।
सबजना हाम्रो लेडिज महिला दिदीबहिनीहरू चाहिँ अहिले पुरै काममा व्यस्त हुनुहुन्छ, उहाँहरूलाई हिँड्नै पर्दैन। हेर्नु यहाँ उहाँहरूको हिँडाइ हेर्नु, ढाङढाङ ड्याङढाङ हामीभन्दा छिटो, किनभने टाइममा पुग्नु पऱ्यो नि त। 5 मिनट लेट हुनु दिँदैन, 5 मिनट लेट भयो भने फेरि गेट बन्द, गेट बन्द भनेपछि आज हाजिर पाक्दैन फेरि।
गेट बन्द, गेट बन्द।
त्यही हो फेरि होइन।
अन्त हुने
त्यही भएर हामीभन्दा मर्निङ वाक हिँड्नुभएको, हामी पनि मर्निङ वाक गएर आएको। अनि हामीभन्दा अनि फेरि हामीभन्दा अनि चाँडो हिँड्छन् क्या तिनीहरू। हामी हिँड्नै सक्दैन फेरि, त्यस्तो फास्ट। गाइस, यो चाहिँ हाम्रो विश्वेश्वर मन्दिर हो। यो मन्दिरको खासियत चाहिँ के भन्दाखेरि यहाँ चाहिँ
मन्दिरको खासियत चाहिँ के भन्दाखेरि ठुलो स्वरले उयो भजन गर्नु पाइँदैन।
ठुलो स्वरले डिस्टर्ब हुन्छ अरूलाई। अब त्योभन्दा नि यो मन्दिरमा चाहिँ एकदमै के भन्छ, भित्रदेखिको आस्था छ भनौँ न, मागेको कुरा पुरा हुन्छ। यो मन्दिर पनि तपाईँहरूले एकचोटि भिजिट गरिदिनु होला। विश्वेश्वर मन्दिर हो यो मन्दिरको नाम,
विश्वेश्वर महादेव।
विश्वेश्वर महादेव मन्दिर। त्यसै गरी अब हाम्रो गन्तव्य पनि आइसकेको छ। अब हामी घरतर्फ लाग्छौँ। आजको लागि भ्लग यति नै भयो। कस्तो लाग्यो हाम्रो वर्कआउट? यदि तपाईँहरू हाम्रो यो भिडियो हेरेर इन्सपायर हुनुभएको छ भने प्लिज do workout है, it's good for health. त्यही भएर वर्कआउट गर्नु पऱ्यो। आजको लागि बाई बाई।